राजनीतिकमा आउनुको मुख्य कारण के होला? विजय भएर आउनुभएको किसान सेठ अहिले नेकपा एमालेबाट हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ बलियो पैसामा पनि, ज्यानमा पनि, जनताको विश्वासमा पनि बलियो हुनुहुन्छ। त्यसमा विषयमा तपाईँ के भन्न चाहनुहुन्छ किसान सेठज्यूले?
होइन, तपाईँले दुईवटा त्यो कुरामा मैले तपाईँलाई क्लियर पार्न चाहेँ। दुईवटा कुरा चाहिँ ठिकै भन्नुभयो, पहिलो दुईवटा कुरा चाहिँ ठिकै भन्नुभयो। तेस्रो दुईवटा कुरालाई चाहिँ मैले त्यो जनताको विश्वासको कुरामा चाहिँ म त्यसमा चाहिँ तपाईँसँग सहमत छैन।
होइन, उहाँ त यहाँबाट विजय हुनुभएको छ नि त, जनताको विश्वासले त विजय हुनुभएको हो
होइन, विजय हुनुभएको होइन, तपाईँले हो यही कुरा, उहाँ यही त उहाँको पनि गल्ती सोच यहीँ छ क्या। उहाँ विजय हुनुभएको होइन, विजय गराएको हो उहाँ।
थियो।
हजुर।
तपाईँकै माथि कि तपाईँले उम्मेदवारी दिएको 6000 रुपियाँ जुन छ त्यो कहाँबाट लाउनुभयो?
हजुर।
तपाईँको इन्कम सोर्स यसलाई क्लियर गर्नु त तपाईँ।
होइन, म यो एउटा होइन।
नमस्कार अनि स्वागत छ नेसनल टिभीमा, म लालबाबु कुशवाहा। चुनावी माहौलमा आज हामीसँग युवा उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका अजय कुशवाहाजी हुनुहुन्छ। उहाँसँग हामी उहाँको उम्मेदवारी किन र चुनावी एजेन्डा उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ अजयजी।
हस्, धन्यवाद तपाईँलाई।
पहिला बारा क्षेत्र नम्बर 4 को जनताज्यूलाई आफ्नो बारेमा बताइदिनुहोस्।
अब मेरो नाम अजय कुशवाहा हो। म पर्सौनी गाउँपालिका वार्ड नम्बर 2 बेलैयामा मेरो घर हो, यहीँको स्थानीय भनौँ न। अनि मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय खेलाडी हो बास्केटबलको। यो राजनीतिकवाला चाहिँ यो पछि आउँछ, पहिला चाहिँ खेलाडी खेल क्षेत्रबाट चाहिँ म अब यहाँ आएको भनौँ न।
तपाईँ राजनीतिकमा आउनुको मुख्य कारण के होला?
राजनीतिकमा आउनुको मुख्य कारण चाहिँ यस्तो छ, अब मेरो खेल क्षेत्रमा हुँदा म कस्तो थियो भन्दा अब यहाँको, अब म एउटा मधेसको भनौँ न, यहाँ यो मधेसबाट चाहिँ क्रिकेट बाहेक अन्य खेलमा चाहिँ मधेसतिरको खेलाडीहरू खासै धेरै हुँदैनन्। अनि मेरो पहिलातिर चाहिँ मैले यहीँ मधेसमा आएर यहीँबाटै खेलाडी होस् न भन्दै गर्दा चाहिँ त्यहाँ चाहिँ खेलाडी उत्पादन गर्नलाई पनि काहीँ न काहीँ यो पोलिटिक्ससँगै कनेक्टेड देखेँ क्या मैले। अनि त्यसपछि अब अस्ति जुन आन्दोलन पनि भयो, अब मेन आन्दोलनको मुख्य जेनजी आन्दोलन भयो 23 गतेको भनौँ न, 24 गतेको त आफ्नो ठाउँमा छ।
जेनजी आन्दोलन।
त्यसको अब मुख्य एजेन्डा कुरा चाहिँ भ्रष्टाचार विरुद्धको थियो। अब त्यही दौरान चाहिँ मैले अब सोचेको अब आफ्नै ठाउँ हो, अब यहाँको कतिको मुखबाट सुनिरहेको हुन्छ खासै विकासको कुरा भन्दा पनि अब यहाँबाट निर्वाचित भएर गएकोहरू पनि कहिले फर्केर आएन भन्ने कुरा बाहिर अब भनौँ न त्यो कुराहरू आउँछ। अब why not me भनेर अनि म चाहिँ बरु म आफै उम्मेदवारी दिन्छु।
तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीले कसरी अगाडि उचाल्यो?
यस्तो छ, अब अहिलेको माहौल हेरिकन तपाईँलाई पहिला सर्वप्रथम त म पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। अब यहीँ यस्तो अग्रज नेताहरू हुँदा हुँदै पनि अब म एउटा 27 वर्षको भनौँ न खेलाडी क्षेत्रबाट आएको मान्छेलाई पार्टीले टिकट दियो भने त्यसको लागि पहिला म पार्टीलाई धन्यवाद दिन चाहन्छु। अब विश्वासको कुरामा तपाईँलाई विश्वासको कुरा रह्यो, अहिलेको माग अनुसार म एलिजिबल पनि थिएँ। तपाईँलाई अब उमेरको हिसाबमा पनि, ब्याकग्राउन्डको हिसाबमा पनि, तपाईँलाई यहाँ क्षेत्रको हो कि होइनमा पनि सबै कुरा मिलेर चाहिँ अब यहीँको अग्रज नेताहरूले चाहिँ उसलाई नै उठाउनुपर्छ भनेर सिफारिस गरेको बापत मलाई पार्टीले टिकट दिएर उठाएको।
तपाईँ खेलकुदबाट, खेल क्षेत्रबाट आउनु भएको छ, यो राजनीतिकमा हुम्निको कारण तपाईँको फ्यामिली ब्याकग्राउन्ड हो कि पर्सनल इच्छा हो?
हजुर। होइन, फ्यामिली ब्याकग्राउन्ड त होइन, मेरो फ्यामिलीको इच्छाले मैले गर्ने भन्ने चाहिँ मेरो छैन। किनकि यो कुरा चाहिँ मैले पहिल्यैदेखि ब्रेक गर्दै आइरहेको। पहिला अब फ्यामिलीको म खेलकुदमा गेमै खेल्छु भन्दा पनि फ्यामिलीले रोक लाउनु खोजेको एक टाइम, त्यतिखेरदेखि म होइन, म मेरो इच्छा म खेल्छु भन्ने छ, तपाईँहरूले रोक लाएर हुँदैन भनेर मैले खेलेको हो। अब अहिले फ्यामिलीले मलाई नआइज भन्दा पनि म होइन तपाईँहरूले भनेर हुँदैन, म मेरो क्षेत्रको लागि गर्छु भनेर म आउँछु नै। त्यही भएर फ्यामिली ब्याकग्राउन्ड चाहिँ होइन।
बारा क्षेत्र नम्बर 4 को लागि तपाईँ 5 वर्ष प्रमुख एजेन्डाहरू के के छ? 5 वर्ष एजेन्डा।
यस्तो छ, 5 वर्षको एजेन्डा त मैले अहिले तत्कालै दियो भनिहालेँ। तपाईँले जस एजेन्डाहरू भन्छु म, महत्त्वपूर्ण मेरो एजेन्डाहरूमा चाहिँ कस्तो छ भन्दा यो तपाईँलाई एक त मेन यहाँ अहिले कस्तो छ भन्दा म यही भनौँ न, यो चुनावी भोट माग्ने दौरानमै यताउता जाने बेला चाहिँ पुरानै जुन कुराहरू नेताहरूले प्रमिस गरेर गएको कुराहरू अहिलेसम्म त्यो फुलफिल भएको छैन रहेछ क्या। अब त्यो नयाँ एजेन्डा मैले अहिले यो भोट माग्ने दौरानमा त मैले कस्तो देखेँ भन्दा नयाँ एजेन्डा केही चाहिँदै चाहिँदैन रहेछ क्या हाम्रो क्षेत्रमा। पहिला त्यो उहाँहरूले प्रमिस गरेर गएको कुराहरू नै अहिले पुरा भएको छैन क्या।
अहिले हाम्रो जनतामा, समग्र नेपालमा हाम्रो जनतामा परिवर्तनको लहर छ।
हजुर। हजुर।
तपाईँ पुरानै पार्टीबाट उम्रिएर आउनुभएको, तपाईँ कतिको जनतामा आफ्नो छाप छोड्न सक्नुहुन्छ?
हजुर। हजुर। अब तपाईँको कुरालाई मैले यसरी लिएँ, अब जुन नयाँ पार्टी र पुरानो पार्टीको कुरा आइरहेको छ त्यो सम्बन्धमा सोध्नु भयो होला। अब के को आधारमा नयाँ पार्टी र पुरानो पार्टी? अब दर्ताको हिसाबमा गर्ने हो भने सबभन्दा नयाँ पार्टी हाम्रो हो, अस्ति भर्खर दर्ता भएको नेपाली कम्युनिस्ट पार्टी दर्ताको हिसाबमा गर्ने भने।
होइन, किनकि अब नयाँ पार्टी बनाउँदा, अहिले नयाँ पार्टी बनाउँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, जुन लहर अब चलाउन खोज्नु भएको छ उहाँहरूले, त्यो त नयाँ पार्टी त होइन नि त। अब हाम्रै क्षेत्रको कुरा गरौँ, त्यही पार्टीको उम्मेदवार उहाँ नयाँ हो त? तपाईँलाई दुईचोटि उहाँ चुनाव लडिसक्नुभयो, एकचोटि प्रदेश संसदमा जित्नुभयो, आधीमै छोडेर यहाँ आउनुभयो, उहाँ कसरी नयाँ आउनुभयो? नयाँ त हाम्रो पार्टीमा अब हेर्नुभयो भने अहिले क्षेत्रको उम्मेदवारहरूमध्ये त नयाँ त म हो। भर्खर 27 वर्षको मान्छेलाई पार्टीले टिपेर ल्याएर ल युवाको सोचमा के गर्न सक्छु ल गरेर देखाउन भनेर हालिदिएको छ। उहाँहरू कसरी नयाँ?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, अहिले देशव्यापी राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ बालेनलाई लिएर।
हजुर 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 हजुर
हाम्रो क्षेत्र नम्बर 4 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राउन्ड रिपोर्ट हामीले गर्दाखेरि जनताको रोजाइ नै राष्ट्रिय स्वतन्त्र पार्टी नै छ।
हजुर हजुर हजुर।
त्यसलाई तपाईँ कसरी चिन्नुहुन्छ?
अब त्यसलाई चिर्नुमा यस्तो छ, अब पहिला म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कुरा गरौँ ल, रवि लामिछानेज्यू। अब उहाँ चाहिँ कस्तो देखाउन खोज्नुहुन्छ भन्दा मान्छेमा म चाहिँ एकदम राम्रो, म जस्तो चाहिँ कोही नै छैन। अब आन्दोलनकै कुरा गरौँ न, जुन जेलबाट उहाँ निस्किनु भयो त्यो आन्दोलनको दौरान अब 24 गते हो होइन, भादो 23-24 गतेको दौरान जुन जेलबाट उहाँ निस्किनु भयो आजसम्म त्यसको उहाँले अकाउन्टेबिलिटी लिनु भएको छैन क्या।
भादो 23-24 गते।
एकचोटि पनि मान्छेमा गएर म ननिस्किनु पर्ने, म निस्केँ सरी भन्नुभएको छ त? छैन नि, कहीँ पनि भन्नुभएको छैन।
छैन।
अब त्यति अकाउन्टेबल लिन सक्नुहुन्न भने पछिको दिनमा केही भइहाल्यो भने उहाँ अकाउन्टेबल हुन्छ त? अहिले त यो अहिले जुन लहर उहाँहरूले चलाइरहनु भएको छ यो अझ अर्को होइन, मिडिया ट्रायल भन्दा पनि अहिले कस्तो छ भन्दा तपाईँलाई यो सोसल मिडिया ट्रायलमा तपाईँले भनेकै कुरामा मैले थप्न चाहेँ, यो सोसल मिडिया यो मान्छेलाई म्यानिपुलेट गर्ने त्यो एल्गोरिथम सोसल मिडियाको उहाँहरूसँग धेरै छ क्या।
अहिले मिडिया ट्रायल त बहुत धेरै छ नि त।
तपाईँलाई उहाँहरूले अब एउटा नराम्रै मान्छेलाई एकदम राम्रो बनाउनु खोज्ने हो भने यो सोसल मिडियाको एल्गोरिथमले गर्दा चेन्ज गरेर मान्छेलाई कस्तो सोच चाहिन्छ भनेर उहाँहरूले त्यसलाई नै बुस्ट गरेर गयो भने त्यो मान्छेलाई अगाडि सारिदिनुहुन्छ। अब त्यसरी देश चल्छ त।
तपाईँले हाम्रो क्षेत्र नम्बर 4बाटै पहिलाको पाँच दलीय गठबन्धनबाट उम्मेदवार र विजय भएर आउनुभएको किसान श्रेष्ठ अहिले नेकपा एमालेबाट हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँ बलियो पैसामा पनि, ज्यानमा पनि, जनताको विश्वासमा पनि बलियो हुनुहुन्छ। त्यसमा विषयमा तपाईँ के भन्न चाहनुहुन्छ किसान श्रेष्ठज्यूले?
होइन होइन, तपाईँले दुईवटा त्यो कुरामा मैले तपाईँलाई क्लियर पार्न चाहेँ, दुईवटा कुरा चाहिँ ठिकै भन्नुभयो। पहिलो दुईवटा कुरा चाहिँ ठिकै भन्नुभयो, तेस्रो दुईवटा कुरालाई चाहिँ मैले त्यो जनताको विश्वासको कुरामा चाहिँ म त्यसमा चाहिँ म तपाईँसँग सहमत छैन।
होइन, उहाँ त यहाँबाट विजय हुनुभएको छ नि त, जनताको विश्वासले त विजय हुनुभएको हो।
होइन, विजय हुनुभएको होइन, तपाईँले हो यही कुरा उहाँ यही त उहाँको पनि गल्ती सोच यहीँ छ क्या। उहाँ विजय हुनुभएको होइन, विजय गराएको हो। उहाँ बाहिरबाट आएर त्यतिखेर कलमबाट अब अहिले जुन भनौँ न उहाँले अब उहाँकै पूर्व पार्टी हुन्छ, तर त्यही पार्टीले बनाएको मन्त्रीको ट्याग चाहिँ उहाँ पूर्व मन्त्री सुन्न चाहिँ एकदम रुचाउनुहुन्छ, त्यो त गलत हो नि त। अब तपाईँकै सवालमा मैले भने उहाँ जितेको होइन, उहाँलाई जिताएर पठाएको। त्यतिखेर गठबन्धनमा उहाँ एकीकृत समाजवादीसँगै अब गठबन्धन त्यतिखेर भनौँ न काङ्ग्रेस, ए समाजवादी, माओवादी, त्यसरी पाँच दलीय लोसपा सबै गठबन्धनमा थियो।
पाँच दलीय गठबन्धन थियो।
गठबन्धनमा आएर उहाँलाई जिताएर पठाएको। उहाँले चाहिँ के रङ कन्सेप्ट लिइदिनु भएछ भन्दा यो चाहिँ अब म जतिखेर उठ्दा पनि 30,000 भोट पाइ नै हाल्छु भन्ने कन्सेप्टमा आइदिनु भयो क्या। त्यो चाहिँ अब योपालि 21 गते अब सबै कुरा साफ हुन्छ।
विगत नेताहरूले गरेको वाचा पुरा नभएको गुनासो छ, तपाईँ कसरी फरक साबित हुनुहुन्छ?
हजुर होइन, फरक साबित भन्दा पनि म अब हेर्नु, म अब अहिलेको भन्दा नवयुवा जेनजी नै भनौँ न, अब मैले यहाँ केही भयङ्कर के के नै गरिदिइहाल्ने होइन हाम्रो क्षेत्रमा, तर नयाँ साबित हुनलाई यहाँ के मात्र गरिदियो भने पनि नयाँ साबित हुन्छ भन्दा मान्छेलाई जे प्रश्न गरेको एटलिस्ट त्यो कुरामा जे प्रमिस गरेको छ मान्छेलाई त्यो कुरामा त एटलिस्ट पहल गरेको कुरा त जनतासम्म पुग्नु त पऱ्यो नि त। तपाईँले अब म भनौँ न कुनै गाउँमा मलाई कोहीले एउटा केही प्रब्लम भन्यो, मैले त एटलिस्ट आफूले सक्ने नसक्ने आफ्नो ठाउँमा छ, तर ट्राई त गरिदिनु पऱ्यो नि त। उहाँलाई लगेर हुन्छ कि
होइन त के यो अब यो कुरामा म फेरि रोक्न चाहेँ, किसान श्रेष्ठले त्यो काम गर्नुभएको छ त, जनताको दुःख संसदसम्म पुर्याउनु भएको छ त,
हजुर कुन चाहिँ दुःख
धेरै किसिमको दुःखहरू हामीले देखेका छौँ।
जस्तै कि खै कहीँ देखाएको छैन मैले त।
यही हाम्रो क्षेत्र नम्बर 4
उहाँको अनुसारमा मैले अब यो जति पनि उहाँ 3 वर्ष 3.5 वर्ष देखेँ मैले, उहाँको अनुसारमा अब यो क्षेत्र चाहिँ यहीँ जितपुर सिमराको सर्टेन एउटा दुईवटा ठाउँ मात्र जस्तो देखेँ क्या मैले चाहिँ। अनि एउटा उहाँले संसदमा बोलेको कुरा चाहिँ मलाई के त्यो चाहिँ एउटा मलाई याद छ भन्दा त्यहाँ जनावरले अट्याक गरे बेला,
जनावरलाई एट्याक गरेको बोल्नु भएको छ, त्यो गोलीकाण्ड चलेको जितपुरमा बोल्नु भएको छ।
त्यो त नर्मल कुरा हो नि, त्यो त माननीयले नबोले पनि त्यो त सबैले बोलि नै रहेछ नि। माननीयले गर्नुपर्ने कुरा चाहिँ के गरिदिनु भएको छ त? ल यहीँ भनौँ न, अब यहीँ त्यत्रो फ्याक्ट्रीहरू छ, फ्याक्ट्रीको वेस्टहरूले गर्दा यहाँ कति प्रब्लम हुन्छ, यहीँ जितपुर सिमराकै भनौँ यहीँ कति फ्याक्ट्रीहरू छ, यहीँ कति बेरोजगार छन्, कहिले गएर उहाँले आवाज उठाइदिनु भएको छ त? यहीँकै बेरोजगारहरूले यहीँ फ्याक्ट्री छ भने यहीँ एटलिस्ट यहीँको फ्याक्ट्रीहरूमा काम गर्न पाओस् नि त।
काम गर्न पाएको छैन यहाँको कमराहरू, यहाँको गरिब मान्छेहरू काम गर्न नपाएर विदेशबाट काम मान्छे आएर काम गर्छ भने।
हो, त्यस्तो कहिले कुरा उठाउनु भएको छ त? तपाईँलाई अब यहीँ एउटा उहाँलाई मात्र भने होइन मैले, फेरि यहीँ एउटा गाउँमा म अब त्यो हुन त मेरो काम पनि होइन, एउटा माननीयको काम होइन त्यो, तर यहीँ गाउँमा जाँदा एउटा गाउँमा आधीमा बत्ती बल्छ आधीमा बल्दैन, किनभने हामी दलित हौँ भन्छ। गाउँभरिमा एउटा कल छैन पानी खाने। अस्ति मैले भोट माग्दै जाने क्रममा त्यस्तो पनि देखेँ
उहाँको क्षेत्रमा, तपाईँकै क्षेत्रमा।
हाम्रो क्षेत्रमा, हाम्रो उहाँको भन्दा पनि म त मेरो क्षेत्रमा भन्छु,
यसको मतलब तपाईँ जनताको प्रति एक्टिभ हुनुहुन्छ।
म त अफकोर्स एक्टिभ हुनै पर्छ क्या। अब मेरो त यो त अब यस्तो मान्छेले होइन, मान्छेले रोल बिर्सिन्छ क्या।
जितेर गएर फेरि तपाईँ पनि त्यस्तै बच्चा फेल त हुनुहुन्न नि,
मलाई यहाँबाट अब कोहीले जितायो भने मेरो मेन प्रायोरिटी के हो त? यहाँको जनता हो नि त। अब मैले भनौँ न, अहिले यो चुनावमा आउनुभन्दा अगाडि म एउटा स्कुलमा, लिटल एन्जल स्कुलमा कोच गर्थेँ। म त्यहाँ कोच भएपछि मेरो फर्स्ट प्रायोरिटी काम के हो त? त्यहाँको बच्चाहरूलाई सिकाउने हो नि त।
होइन?
त्यसरी नै जितेर गएपछि बिर्सिन्छन् क्या यहाँको।
मेन कुरो यही छ, यहाँ उम्मेदवारहरूले सबैतिरबाट चुनाव आउने बेला धेरै बचाउहरू गरिन्छ, तर जितेपछि जनताको वास्ता हुँदैन।
हुँदैन त्यो, मैले तपाईँलाई भनिरहेको छु त, यहाँ सुन्नु न।
यसमा त्यही त, यसमा तपाईँ कसरी फरक हुनुहुन्छ भनेर
अब एउटा नयाँ कुरा पनि मैले तपाईँलाई थपेँ, म नयाँ मान्छे अहिले चुनावमा, यो मेरो फर्स्ट हो नि त, तर म पहिलो मान्छे नै जनतामा अब भोट माग्न जान मलाई गाह्रो भइरहेछ क्या। किन भन्दा सबको गुनासो के छ भन्दा भोटभन्दा अगाडि चाहिँ यस्तो गरेर आउनुहुन्छ तपाईँहरू, त्यसको अनि भोट सकेको अब फेरि तपाईँहरूलाई देख्ने भनेको अर्को इलेक्सनको एक महिना अगाडि हो भन्छ। अब फरक तपाईँको म यो क्लियर गरिदिइहाल्छु, फरक केमा साबित हुन्छु भन्दा म चाहिँ यहाँ जितेर गएपछि अब हेर्नु, अब मैले अहिले जति बोले पनि कस्तो ट्रेन्ड सेट भइसक्यो भन्दा अब यहाँ अहिले बोले मात्र हो चुनावभन्दा अगाडि।
जित
तर म चाहिँ के भन्न चाहन्छु भन्दा एकचोटिलाई अब यहीँको सबको भाइ हो म, भतिजो हो, छोरा हो, एकचोटि चाहिँ विश्वास गरिदिनु पऱ्यो, त्योभन्दा बाहेक चाहिँ अरू केही पनि अप्सन छैन।
एउटा तपाईँ युवा नेता पनि हुनुहुन्छ, युवा विदेश प्लान हुँदैछ, त्यसको नीति तपाईँले के रोज्नु भएको छ, के सोच्नु भएको छ?
हजुर, सोचेको छ नि, किन नसोच्नु तपाईँलाई।
सार्वजनिक गर्न मिल्छ?
हजुर,
सार्वजनिक गर्न मिल्छ, बोल्न मिल्छ?
सार्वजनिक गर्नु त अब यहाँ म त मिलिहाल्छु नि, म त अब यहाँ फेरि अरू कसो भन्दा सार्वजनिक गऱ्यो भने हाम्रो चोर दिन्छ भन्ने छ क्या, त्यस्तो चाहिँ छैन। यस्तो छ मेरो नीतिमा चाहिँ कस्तो छ भन्दा तपाईँलाई अहिले जुन युवाहरू विदेश गइरहेछन् त्यो कन्टेक्स्टमा चाहिँ अब यहीँको रुट लेभलदेखि हामीले के के गर्नु मिल्छ त युवालाई बाहिर जान नदिन।
विदेश प्लान छ।
एक त तपाईँलाई यहाँको मेन एजुकेसन सिस्टम इम्प्रुभ गरेर त्यो अनुसारको क्वालिफाइड भइसकेपछि त्यो क्वालिफिकेसन अनुसारको जागिरमा स्यालेरी पाइरहेछ कि छैन भन्ने कुरा चाहिँ एउटा त्यो कस्तो एन बनाउनु पऱ्यो भन्दा कुनै पनि क्वालिफिकेसन अब एउटा लेभलसम्म छ भने त्यो लेभलको क्वालिफाइड मान्छेहरूको लागि चाहिँ सर्टेन यो अमाउन्टभन्दा यति चाहिँ स्यालेरी हुनैपर्छ भन्ने चाहिँ एउटा बनाउनु पऱ्यो क्या हाम्रो। अब कस्तो देख्छ भन्दा अहिले कहाँ कहाँ गएर इन्जिनियर पढेर आएको हुन्छ, डक्टर पढेर आएको हुन्छ, तर तपाईँलाई स्यालेरी अब 20,000 30,000 त्यस्तो हुन्छ। त्यो एउटा सर्टेन बनाइसकेपछि सरकारले नै एउटा ऐन बनाएर तोकिदिइसकेपछि यति क्वालिफाइड भइसकेको मान्छेलाई यतिभन्दा तल स्यालेरी दिन पाउँदैन भनेर तोकिदिइसकेपछि त कम्पनीहरूले पनि त्यस्तो गर्नु पाएन नि त।
सरकारमा त आफै नपढे लेखेको व्यक्तिहरू त्यहाँ
हो, अब त्यो कुराहरू चेन्ज गर्नलाई हेर्नु, अब म मेरो क्वालिफिकेसन सोध्नुहुन्छ भने म ब्याचलर सकिसकेँ, मेरो ब्याचलर्स इन सोसल वर्कमा मैले सकिसकेँ।
होइन, तपाईँले मैले ब्लेम गरेँ होइन, अन्य मान्यजीहरू हुनुहुन्छ नि त त्यहाँ।
होइन, एउटा कुरा भनेको म होइन, मैले चाहिँ किन भनिरहेको भन्दा चेन्ज त सुरु भयो नि त, नेपाली कम्युनिस्ट पार्टीबाटै सुरु त भयो नि त। अब म त अनपढ त होइन नि त, म अनपढ होइन, मास्टर्स मैले चाहेको भए अस्तिदेखि जोइन गर्थेँ, म अलिकति खेल क्षेत्रमा भएर गरौँला नि त जोइन भनेर बसिरहेको हो, नभए यो कुरा त चेन्ज भयो नि त। अब नयाँ ल्याएर चेन्ज गर्ने भनेकै यही हो नि
अब म यो तपाईँले भन्नुभयो, फर्स्ट सुरुमै भन्नुभयो नयाँ पार्टी भनेर, नयाँ पार्टी तपाईँको नेपाली कम्युनिस्ट पार्टी छ भनेर हाम्रो दर्ताको हिसाबमा तपाईँको नयाँ पार्टी छ भनेर तपाईँहरूको ग्रामीण क्षेत्रमा कतिको पहुँच छ?
दर्ताको हिसाबमा। यस्तो छ, अब ग्रामीण क्षेत्रमा पहुँचको कुरा गर्ने हो भने तपाईँले अब हाम्रो अहिले यो नेपाली कम्युनिस्ट पार्टी भनेको यो तपाईँलाई 18-19 वटा घटक मिलेर बनेको पार्टी हो। अब माओवादी, एकीकृत समाजवादी, यस्तै अब भनौँ न मिलेर बनेको विभिन्न पार्टीकोहरू 17 18 19वटा घटकहरू मिलेर बनेको पार्टी हो।
विभिन्न पार्टीहरू मिलेर बनेर
अब यो पार्टीको अब तपाईँलाई सबै पार्टीको यहाँ अलमोस्ट सबै पार्टीको सङ्गठनहरू काहीँ न काहीँ छ होइन, हाम्रो क्षेत्रमै छ। अब एउटा पार्टीको यत्रो सङ्गठन, एउटा पार्टीको यत्रो सङ्गठन हो भने यो जोडिसक्यो नि त, अब त यत्रो भयो नि त।
भयो।
हो, यसरी नै सबै क्षेत्रमा वडाहरूमा हाम्रो राम्रै सङ्गठन छ।
तपाईँलाई कतिको विश्वास छ कि जनता तपाईँले रोजाउनुहुन्छ?
होइन, यस्तो छ, जनता त मलाई रुझाउने कुरामा त म ढुक्क छु। अब यहाँ कस्तो सिनारी देखिरहेछ भन्दा मलाई रुझाउनु भन्दा पनि जनताले चाहिँ अप्सनै देखिरहेको छैन क्या, बुझ्नु भएन?
अप्सन त अप्सन
उम्मेदवारहरू उठेको मध्ये कस्तो कस्तो उम्मेदवार छन् भन्दा अब एउटा कुरा गरिहाल्नुभयो तपाईँले, एउटा उम्मेदवार अब हाम्रो 3.5 वर्षमा खै कहिले मुख देखेन भन्नुहुन्छ यहाँ अहिले मैले भोट माग्दै जाँदा। अर्को उम्मेदवार यहीँ पर्सामा पर्साकै मान्छेहरूलाई बुझ्दा हे उहाँलाई त हामी भोट दिँदैनौँ, यहाँ एउटा काम गरेको छैन भन्ने खालको उम्मेदवार हुनुहुन्छ एउटा।
हाम्रो यही फेरि यही क्षेत्रको त हुनुहुन्छ श्याम गुप्ता पनि नेपाली काङ्ग्रेसबाट, उहाँ पनि युवा हुनुहुन्छ नि।
हुनुहुन्छ उहाँ युवा। अब युवा मात्र भएर मैले यहाँ अरूतिर पनि भनिरहन्छु क्या, युवा मात्र भएर भएन नि त। अब नवयुवा भने एउटा कन्टेक्समा सोच्दा अब युवा चाहियो नवयुवा चाहियो भनिरहेछन्, तर केही गर्नु नसक्ने केही प्लानिङै छैन भनेर उहाँलाई ल्याएर राखिदिएर पनि भएन नि त।
जनताले तपाईँले रोजेपछि जनताको हक हितमा सानो सानो ग्रामीण क्षेत्रलाई लिएर ठुलो ठुलो बिजनेसम्यानसँग तपाईँको एट्याचमेन्ट कतिको राख्नुहुन्छ? या बिजनेसम्यानहरूसँग मात्र राख्नुहुन्छ कि ग्रामीण क्षेत्र गरिब व्यक्तिहरूसँग राख्नुहुन्छ? मेन मुद्दा यही हो, अहिले मान्य भएपछि गरिबले छोड्छ,
अब मैले ल हो मेन मुद्दा तपाईँले क्वेसन गरेको ठिकै हो। अब मैले बिजनेसम्यानहरूसँग मात्र मेरो कनेक्सन राख्ने हो भने म र पुरानो नेताहरूमा के डिफ्रेन्स भयो त?
त्यही त, त्यसलाई तपाईँ कसरी चिन्नुहुन्छ?
त्यसरी चिर्नलाई त म त अब रुट लेभलमा जानु। एउटा मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो ठाउँको माननीय भइसकेपछि चाहिँ यो सबै क्षेत्र मेरो घर हो क्या। अब यो सबै क्षेत्र मेरो घर भएपछि रुट लेभलमा गएर सबै सबै ठाउँमा पुग्नु पऱ्यो क्या। एटलिस्ट केही नभए पनि हप्ताको एकचोटि त क्षेत्रमा चारैतिर घुम्नै पर्छ क्या। ल तपाईँकै मार्फत म एउटा कुरा चाहिँ के क्लियर गरिदिन चाहन्छु भन्दा कस्तो कन्सेप्ट बसिसक्यो भन्दा अब हेर्नु है, हाम्रो पार्टी पनि पर्छ पर्दैन मलाई थाहा छैन, राजतन्त्र फाल्नमा एकदम ठुलो हात छ हाम्रो पार्टीको। तर अहिले आएर कम्युनिस्ट मात्र नभएर सबै नेताहरू कस्तो भइसक्यो भन्दा म चाहिँ कुनै ठाउँको नेता भयो भने अब म चाहिँ त्यो ठाउँको भगवान् हो जस्तो लिन थालिसक्यो मान्छेले। त्यसरी नेताहरूले त्यस्तो क्रिएट गर्न थालिसक्यो क्या। त्यो चाहिँ एकदम रङ हो। प्लिज म यो तपाईँकै मार्फत सब नेताहरूलाई पनि भन्न चाहन्छु, नेता त्यो ठाउँको नेता हो भने जनताले गर्दा चाहिँ तपाईँ नेता हो भन्ने कुरा चाहिँ बिर्सिन थालिसक्यो क्या मान्छेले। म यो ठाउँमा मलाई निर्वाचित गर्छन् भने मलाई निर्वाचित गर्ने त त्यही जनता हो नि त।
त्यही जनता हुन्।
अब त्यो जनता अनि म चाहिँ भगवान् भएर बस्दिनँ।
यस्तो त समस्याहरू देखिया छ, मान्छे जितेर गएपछि कन्टेन्टमा नहुने हो।
त्यही त देखेर हो, देखेरै मैले भने हो क्या, त्यो चाहिँ हटाउनु पऱ्यो क्या। अझ म यो उमेरमा यहाँबाट निर्वाचित भइसक्यो भने त म त अब भनौँ न बच्चैदेखि संस्कार सिक्दै आयो, आफूभन्दा ठुलोलाई नमस्ते आदर गर्नुपर्छ भनेको। म त निर्वाचित भइसकेपछि पनि आफूभन्दा ठुलो कोही आयो भने कुर्सी छोड्नुपर्छ नि मैले त, बस्नु न भनेर, जस्तो जे भए पनि होइन।
पर्छ होइन, कुर्सीको पनि मर्यादा हुन्छ नि त,
एउटा कुरा भनेको हो, तर यहाँ त त्यस्तो सिस्टम छैन नि त। तपाईँलाई ओहो नेता आयो भने त आमा को को नै आएको जस्तो त्यस्तो एक्ट गर्छन् क्या।
गर्छन्।
त्यो चाहिँ एकदम रङ हो, त्यो चाहिँ सिस्टमै हटाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिमतिर अजयजी, तपाईँलाई बारा क्षेत्र नम्बर 4 का जनताले के भन्न चाहनुहुन्छ? अन्तिम प्रश्न।
म यस्तो छ, अब अन्तिममा चाहिँ 12-4 को जनतालाई चाहिँ मैले अघि तपाईँले सोधिरहेको क्वेसनहरूमा मेरो एजेन्डा एकदमै धेरै पनि किन नभनिरह भन्दा अहिले तपाईँले कुनै पनि नेताहरूलाई एजेन्डा सोध्यो भने शिक्षा, कृषि अनि एजुकेसन सबै गाउँमा विद्यालय छ, बेरोजगारी त्यही नै आउँछ क्या।
बेरोजगारी यही छ, यही हो।
किन आइरह भन्दा तपाईँलाई अब 30औँ 35औँ वर्षदेखि यही नै एजेन्डा आइरह क्या। भनेपछि आजसम्म के काम गरे त नेताहरूले?
गएन।
हो, त्यही भएर चाहिँ मैले मेरो पनि एजेन्डा त यही नै हो, तर म चाहिँ सबै ठाउँमा गएर के गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा आफ्नै क्षेत्र हो नि त, मेरो त यो त घर हो नि त पुरै क्षेत्रै। अब म चाहिँ त्यो गर्छु, एकचोटि मलाई नै विश्वास गर्नु भन्न चाहन्छु म चाहिँ। अब किनकि जो अहिले तपाईँले जसलाई सोधे पनि एजेन्डा त्यही नै भन्ने हो। अनि लास्टमा के भन्ने हो भन्दा मेरो अब एउटा माननीय काम रोड बनाउने होइन, ऐन बनाउने हो भन्छ।
नीति नियम बनाउने हो,
तर एटलिस्ट रोड बनाउने नभए पनि त्यो रोड नबन्दा बन्दा कस्तो खालको ऐन हुनुपर्छ भन्ने कुरा त माननीयले गर्ने हो नि त।
गर्ने हो।
हो, त्यो अब कृषिकै कुरा गर्छन्, अब कृषिमा पनि सिँचाइ सिँचाइ यताउता भए हुँदैन, तर एटलिस्ट त्यो नभइरहेको खण्डमा के एक्सन लिनुपर्ने, कसलाई दबाब दिनुपर्ने भन्ने कुरा त सानोतिनो कुरा त हो नि एउटा माननीयको लागि त, होइन त।
हो,
अब त्यति पनि भइरहेको छैन भन्ने क्षेत्रमा अब मान्छेले पनि त्यही भएर मैले तपाईँलाई अघि भने क्या, अब जनताले पनि अरू उम्मेदवारमा अप्सनै देखाएको छैन क्या। अब सबै रिपिट मलाई त रोज्नुहुन्छ भने म 100% ढुक्क छु म।
जनताले तपाईँले रोज्यो भने 100% ढुक्क हुनुहुन्छ।
किनकि अहिले अब तपाईँलाई भनौँ न, अब देशको स्थिति हेरिकन पनि अब जुन त्यो भदौ 23-24 गते त्यो आन्दोलन भयो, जेनजी आन्दोलनमा पनि अब सरकारमा भएको पार्टीमा अहिलेको हाम्रो उम्मेदवारले अब राम्रै पार्टी छोडेर अनि त्यो अब भनौँ न 76 जनाको जसले अब सरकारमा उहाँहरू भएपछि एटलिस्ट अलिकति अकाउन्टेबल भइदिनु पर्थ्यो क्या।
जेनजी आन्दोलनमा
त्यत्रो 76जना बित्दा त अब शहीद भएको भनौँ न, त्यो जुन पार्टी सरकारमा थियो त्यही पार्टीबाट यहाँ चुनाव उठिरहनु भएको छ भन्दा कसरी जनताको लोकप्रिय हुनुभयो? त्यो त हुनु भएन नि त।
हुनु भएन।
अब उहाँले पनि चुनाव त्यो आन्दोलनभन्दा अगाडि पार्टी प्रवेश गरेर चुनाव लड्नु भएको भए ए पहिल्यै पार्टी प्रवेश गरे हो भन्नुहुन्थ्यो। तर तपाईँलाई त्यो सबै भइसक्दा पनि त्यत्रोजना मर्दा पनि अनि पछि आएर आफ्नो पर्सनल अब यहाँको अब देखा होला, अब म यहीँ अब पैसा फालेर चुनाव जिती त हाल्छु नि भन्ने त्यस्तो सोचमा उठेको त होला नि। त्यो हुँदा पनि त्यो चाहिँ योपालि जनताले स्वीकार्दैन। त्यही भएर जनतालाई चाहिँ अब योपालि चाहिँ तपाईँहरूको भोट अब यो क्षेत्र मात्र होइन, यो एकदम क्षेत्रको भविष्यको कुरा हो। यो पहिला जस्तो चुनाव होइन, यो चुनावले चाहिँ क्षेत्रको देशकै भविष्य सब जनताको हातमा छ। त्यही भएर एकदम योपालिको उम्मेदवारहरू एकदम छानेर फिल्टर गरेर मात्र भोट हाल्नु होला भन्न चाहन्छु म। यो क्राउड कसको क्राउड धेरै छ कसको के छ भन्ने कुरा भ्रम, यो सबै भ्रम फैलाइरहेको हो क्या तपाईँलाई। यो किन भन्नु न, अब मसँगै एउटा जस्ट इक्जाम्पलको लागि एक दिनमा अब 17-18 दिन चुनावको लागि बाँकी छ, मसँग दिनमा 2 लाख पैसा छ भने खर्च गर्नलाई चुनावसम्मलाई क्राउड त म यहीँ जितपुरदेखि सिमरासम्म लाइन लगाइदिन्छु नि।
यो पैसाको कुरा तपाईँले निकाल्नुभयो, म यसमा एउटा प्रश्न जोड्न चाहेँ।
जोड्नु,
हाम्रो बारा क्षेत्रमा 4मा खर्चिलो क्षेत्र भनेर तपाईँलाई थाहा छ?
यो त एकदम खर्चिलो क्षेत्र हो नि निर्वाचनको लागि।
निर्वाचनको लागि तपाईँ कतिको पैसा बोकेर यहाँ चुनाव लड्दै हुनुहुन्छ?
होइन, म त पैसा बोकेर आएको छैन चुनाव लड्न। म हेर्नु, म त भनिरहेको छु त तपाईँलाई, म एउटा पेसागत पनि म एउटा एक त खेलाडी हो, नेसनल प्लेयर। अब नेसनल अब नेपालमा खेलाडीलाई कति पैसा पाउँछु भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। यो अझ बास्केटबल महँगो महँगो गेम, यो आउनुभन्दा पनि आफै उल्टो खर्च हुन्छ। अब मैले जीवन आफ्नो काट्नु, मैले स्कुलतिर कोचहरू गर्छु, अब त्यहाँबाट कति पैसा आउँछ त हामीलाई। त्यही भएर यो पैसाको एउटा अझ जनताले चाहिँ योपालि के देखाइदिन्छ जस्तो लागिरहेको छ मलाई चुनावमा चाहिँ, हाम्रो खर्चिलो क्षेत्र जुन ट्याग लागेको छ नि चुनावको बेला, त्यो चाहिँ योपालि हटाउँछ जस्तो लागिरहेको छ जनताले।
म एउटा क्वेसन जोड्न चाहेँ, प्रश्न जोड्न चाहेँ पछाडिको लागि।
प्लिज प्लिज।
हामीले हजुरले तपाईँहरूले उम्मेदवारी दिएको दिनमा किसान श्रेष्ठज्यूको नेकपा एमालेबाट उहाँले उम्मेदवारी दिनुभएको छ, उहाँको एउटा बोल आएको थियो तपाईँकै माथि कि तपाईँले उम्मेदवारी दिएको 6000 रुपियाँ जुन छ त्यो कहाँबाट लाउनुभयो?
हजुर हजुर हजुर
तपाईँको इन्कम सोर्स छ, योलाई क्लियर गर्नु त तपाईँ।
होइन, म यो एउटा होइन, यो पहिलो सुरु चाहिँ मैले के क्लियर गर्न चाहन्छु भन्दा त्यो 6000 होइन 10,000 हो। उम्मेदवारीको लागि 10,000 दिइन्छ। अब उहाँलाई किन अहिलेसम्म थाहा नभएको मलाई थाहा छैन, होइन हाम्रो चाहिँ 10,000 लिन्छ। अब त्यो 10,000 पैसा चाहिँ तपाईँले कस्तो कुरा गरेको, मैले होइन उहाँले, मैले तपाईँको मार्फत तपाईँलाई भन्नु खोजेँ होइन।
अब मैले कुरा गरेँ होइन, उम्मेदवार उहाँले।
अब चुनाव लड्न आइरहेको छु म, होइन, म स्कुलमा जागिर खान्छु, मेरो के भन्छ अरे त्यो ब्याङ्कको स्टेटमेन्ट निकाल्यो भने महिनै पछि मेरोमा स्यालेरी आउँछ। अब यो महिनाको चाहिँ आउँदैन फेरि, अब यो महिना त सबै यहीँ यहीँ सकियो, यो महिनाको चाहिँ आउँदैन।
अब त तपाईँ जागिर छाड्नु भएको
अनि मैले त्यो महिनाकै 1000 रुपियाँ मात्र सेभ गर्ने हो भने 10,000 नोमिनेसनको लागि मैले सेभ गर्न सक्दिनँ होला त।
सकिन्छ।
अनि एउटा कुरा चाहिँ मैले तपाईँकै मार्फत भनिदिएँ, मेरो एकदम काठमाडौँमा पनि अब स्कुलिङ त्यहीँ गरियो, साथीभाइ चाहिँ एकदम राम्रो पाएको छु मैले, होइन। अब अनि त्यही माथि अहिले कस्तो छ भन्दा साथीभाइमा पनि कस्तो एउटा माहौल क्रिएट भएको छ भन्दा, उयो हामी घरमा बसिरहेको छ त चुनावमा उठिरहेको छस् टाइपको भएको छ, केही सहयोग पऱ्यो भने म गर्छु, सहयोग त लिनु पायो नि त साथीहरूबाट, होइन धेरै।
पाइयो पाइयो पाइयो। हाम्रो यही क्षेत्र धनुषाबाट दिवाकर साथ जो उम्मेदवारी दिनुभयो उहाँ त जनताबाट 50-100 रुपियाँ लिएर चुनाव लड्दै हुनुहुन्छ।
जनता फेरि उहाँले लिइरहेको होइन, हेर्नु है, लिइरहेको होइन, जनताले दिइरहेको होइन त, जनताले किन दिइरहेको त्यो कुरा हो क्या मेन पोइन्ट।
सोसियल मिडिया दिँदा हो, जनताले दिँदा हो। मेन कुरो त्यो उहाँ लिने नलिने छुट्टै कुरो हो, जनताले त दिँदा हो।
किनकि छुट्टै कुरा हो, जनताले आफै दिइरहेको हो। अब हामी यो वाक्क भइसक्यो, पहिला थियो नि प्लिज तिमी चुनावमा उठ्देऊ, बरु हामीलाई पैसा चाहिँदैन हामी दिन्छौँ, खर्च कहाँ गर्नुपर्छ गर भनेर दिइरहेको हो नि त।
दिँदा हो।
सेम सिचुएसन यहाँ छ अहिले बाह्रमा
यसको मतलब तपाईँले अब 4 नम्बर क्षेत्रको जनता तपाईँले रोज्ने भयो।
रोज्ने भयो। हेर्नु यो माहौल एकदम अब भनौँ न, म अलिकति ढुक्क ढुक्क अस्ति छु अब यो उमेरमा यो म अब चुनाव हो, अब ढुक्क त कसरी भन्ने, अब मसँग पैसा छैन हेर्नु, अब अगाडि जोडी होइन सुन्नु न, त्यही त अगाडि तपाईँले जोडिहाल्नु भयो खर्चिलो क्षेत्र हो।
तपाईँ ढुक्क हुनुहुन्छ? ढुक्कै ढुक्कै जस्तै छु कि ढुक्कै छु? फेरि पुरा पैसाको आयो यहाँ। खर्चिलो क्षेत्र, हाम्रो 12 क्षेत्रमा खर्चिलो क्षेत्र हो।
तर म ढुक्क ढुक्क चाहिँ किन भनिरहेको भन्दा मैले अब योपालि जनताले चाहिँ जनताको हातमा छ क्या यो कुरा चाहिँ।
हाम्रो चुनावभन्दा 2 दिन अगाडि होली पनि छ हाम्रो क्षेत्र, तराई होली।
त्यही त यहाँ मलाई मेरो लागि सबभन्दा टेन्सनको कुरा यहाँ छ क्या, मसँग पैसा छैन। अब 21 गते चुनाव छ, अब 18 गते पहाडमा होली, 19 गते यहाँ होली।
म तराई होली,
अब यहाँ हेर्नु, अब मलाई यहाँ टेन्सनको कुरा, तर मलाई एउटा कुरा चाहिँ म के विश्वास छु भन्दा जनताले योपालि पैसा लिएर चाहिँ भोट दिँदैन,
यसमा तपाईँ कसरी गर्नुहुन्छ? पैसा लिएर भोट दिँदैन?
पैसा लिएर जोसँग पैसा लिएको त्यसलाई नै भोट दिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अब म त पैसा बाँड्दिनँ हेर्नु, त्यही भएर जोसँग लिएको भनेर हो। तर योपालि चाहिँ पैसा लिए पनि नलिए पनि एउटा त्यो हाम्रो के अन्सारी हुनुहुन्छ, अस्ति भिडियो आएको थियो नि त्यो चुनावको बेला, होइन रबर अन्सारी होइन, वाजिद अन्सारी, एउटा हामी जस्तै हाम्रै उमेरको अभियन्ता हुनुहुन्छ क्या एउटा, उहाँले अस्ति एउटा सोसियल मिडियामा राम्रो भाइरल भएको थियो।
रबर अन्सारी
योपालिको चुनावमा चाहिँ तपाईँलाई कहिले पैसा दिन आउँछ भने लिनु, मासु सासु रक्सी सक्सी दिन्छ भने जसले रक्सी खानुहुन्छ खानु, तर चुनावको बेला चाहिँ छानेर भोट दिनु।
लिनु खानु। यसपालि देशव्यापी पनि एउटा कुरा छ, चुपचाप भनेर।
अब के चुपचाप
त्यही त, तपाईँ यो चुपचाप के बुझ्नुहुन्छ?
होइन, क्लियर गरिदिनु पऱ्यो क्या मलाई यो चुपचाप म त केही नै बुझ्दिनँ, यो चुपचाप भनेको के हो?
जनतामा सोद्धा हामी पनि फिल्ड वर्क गर्दाखेरि सोद्धाखेरि उहाँले के भन्नुहुन्छ, चुपचाप।
होइन, यो चुपचापमा त अब चुपचाप तारा छाप आइरह हुन्छ। अब मैले त सुनिरहेको यही हो, चुपचाप तारा छापै आइरहेको हुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ, चुपचाप त आशा पाउँछ भनेर।
म यो कुरामा त सुनिरहेकै मैले त्यही हो, अब अरू के चुपचाप छ भने चाहिँ मलाई थाहा छैन त्यो कुरामा।
ल हस् त, तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। ल आगामी तपाईँले आगामी शुभकामना छ तपाईँले नेसनल टिभीबाट।
हस्, तपाईँले बोलाएको भए पनि तपाईँलाई धन्यवाद। हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई।